हो, किताब निकाल्नुभयो होला। यो विषयगत किताब निकाले होइन, हामी खालि किताब निकाले भन्छौँ, यो पुस्तक निकाल्नु भयो हजुरले। यो पुस्तौँ पुस्तासम्म जाने गरेर यसलाई हामी पुस्तक भनेको। र एकदमै फन्ट पनि एकदम राम्रो तरिकाको गरिदिएछन्, कटिङदेखि लिएर गएर हार्ड कभर गर्नुभएछ। यति भएपछि जीवन्त भयो कि यो सबभन्दा ठुलो कुरो चाहिँ। म यसलाई एकपल्ट पढेर हजुरलाई ल है मैले पढेँ भनेर हजुरलाई म खबर गर्छु।
हजुर।
अनि यसको विषयमा पनि बोल्न मन लाग्छ मलाई, एक दिन मिलाउने।
हजुर, बोल्ने त्यही भने यो पुस्तक, किताब र ग्रन्थको सानो
हो, यस्तो हुन्छ। पहिलो कुरा चाहिँ के भनेदेखि पहिलो कुरा चाहिँ यो जुन छ हजुरले वैदिक ज्ञानमाला, अब हामी अहिले भाला बोकेर हिँडिराखेको बेला छ, मालाबाटै टाढा भइसकेका छौँ।
यसलाई यसो कभर देखाइदिनु। हजुर। हजुर।
त्यो पनि अहिले के छ भने द्वेषको भाला बोकेको बेलामा यो ज्ञानको माला लिएर हजुर आउनु भएको छ। यो आफैमा एकदमै मोहनीय कार्य छ। फेरि हाम्रो जीवन, जगत, पुर्खा, इतिहास, भविष्य सबै कुरा भनेको यही ओममा छ। यो सारा कुरा चाहिँ ओममा अटेको, हामी पनि यसैको एउटा थोरै बिम्ब भएको कारणले गर्दा यो किताब जुन नाम पनि राम्रो, कभर पनि यो राम्रो गर्नुभएको छ। यो कारणले गर्दा हजुर मणि पनि फेरि यो के अरे पण्डित नारद मणि पौड्याल, अब हामी चाहिँ सगोत्रीय पर्दा छौँ, मलाई लाग्छ हजुरहरू पनि आत्रेय गोत्रको हुनुहुन्छ। अब यो पुस्तकीय आकार झट्ट हेर्दाखेरिमा जुन तरिकाले निकाल्नु भएको छ, यो चाहिँ पुस्तक हो। पुस्तक भनेको चाहिँ पुस्तौँ पुस्ता त्यो ज्ञान हस्तान्तरण हुने भएको कारणले गर्दा पुस्तक। अब किताब भनेको चाहिँ के भने एउटा निश्चित लक्ष्य प्राप्तिका लागि पढ्ने, त्यो पढिसकेपछि चटपटी बेच्नेलाई हुन्छ कि अथवा त्यसलाई बेसार पोको पारेर राख्नुहुन्छ कि केमा राख्ने हो, त्यसोलाई जुन प्रयोग गर्छौँ त्यो किताब। कक्षा 8 को किताब ल्याउनुहोस् भन्छौँ नि, कक्षा 9 को किताब ल्याउनुहोस् भन्छौँ नि। त्यो भएको कारणले गर्दा किताब भनेको चाहिँ त्यो हो। पुस्तक भनेको चाहिँ अब यो पुस्तौँ पुस्ता जान्छ। नारद मणि पौडेल भोलि भौतिक रूपमा रहला नरहला त्यो आफ्नो बाटो, तर यो ज्ञान भनेको के भने पुस्तौँ पुस्ता हस्तान्तरण जुन हुन्छ त्यसलाई पुस्तक भनिन्छ। शास्त्र भनेको चाहिँ मान्छेले लेख्न सक्दैन, पुस्तक चाहिँ मान्छेले लेख्छ तर विद्वानले लेख्छ। किताब चाहिँ एउटा निश्चित लक्ष्य प्राप्ति गर्नका लागि हुन्छ। अब शास्त्र चाहिँ के हुन्छ भने वेद शास्त्र हो। त्यो चाहिँ के हुन्छ भन्नु होला भने कुनै यो अपौरुषीय हुन्छ, त्यो भएर वेद पौरुषीय हो कि अपौरुषीय भनेर विवाद जुन छ त्यो चाहिँ अपौरुषीय जुन हामी ग्रन्थ के अरे कुरा गर्छौँ त्यसको ज्ञानलाई सङ्कलन गरिएको यस्तो पुस्तकलाई हामी शास्त्र भन्छौँ। ऋषिमुनिहरूले जे लेखे त्यो ग्रन्थ भन्छौँ। रामायण, महाभारत यिनीहरू ग्रन्थ हुन्। वाल्मीकिले लेखे, वेदव्यासले लेखे, यिनीहरूले लेखे, यो चाहिँ ग्रन्थ भयो। हजुर हामीले चाहिँ ऋषिका कुरा, अनुभवका कुरा अथवा शास्त्रका कुरालाई सङ्कलन जहाँ गर्छौँ त्यो चाहिँ पुस्तक हो। त्यो भएर यो हजुरले लेखेको पुस्तक हो। यो पुस्तौँ पुस्ता जाओस्, मेरो पनि शुभकामना हजुरलाई।
धन्यवाद।